हेलो my friends, म चाहिँ आज तपाईलाई युनाइटेड नेसनको 6वटा अङ्गहरूको बारेमा विस्तृत रूपमा जानकारी गराउन गइरहेको छु। मलाई लाग्छ तपाईलाई विभिन्न इक्जामहरू दिनको लागि सहयोग गर्नेछ भन्ने आशा छ।
नेपालले चाहिँ कहिले चाहिँ त्यो युएनको सदस्य लियो भन्दाखेरि नेपालले चाहिँ 14 डिसेम्बर 1955मा चाहिँ युएनको सदस्य लिएको थियो। अब यसका चाहिँ युएनको चाहिँ 6 अंगहरु छन् र 6 अंगहरु भने 6 बेसिक अंगहरु छन्, जुनमा 1 नम्बरमा छ महासभा, जेनरल एसेम्बली भन्छ, विश्वको संसद पनि भन्छ यसलाई, किनभने विश्वको संसद, विश्वको सबैजना त्यहाँ गएर चाहिँ एउटा मिटिङ बस्ने भएर विश्वको संसद भनिन्छ। फर्स्ट मिटिङ चाहिँ 51 देश मेथोडिस्ट सेन्टर हल लन्डनमा 10 जुन 1946मा भएको थियो। त्यसपछि सबै न्युयोर्कमा भयो र यो फर्स्ट मिटिङ चाहिँ कहाँ भएको थियो भन्दा चाहिँ यो चाहिँ लन्डनमा भएको थियो, मेथोडिस्ट सेन्टर हल लन्डनमा भएको थियो। र यसको हेडक्वार्टर, जेनरल एसेम्बलीको हेडक्वार्टर अहिले न्युयोर्कमा छ। यो न्युयोर्कमा राख्ने भनेर चाहिँ यही आम सभाले निर्णय गरेको थियो। नयाँ सदस्य सम्बन्धी निर्णय चाहिँ यही जेनरल एसेम्बलीले गर्छ, नयाँ सदस्य कुनै पनि देशलाई दिने नदिने भनेर। अब बजेटको काम र बजेट सबै विभाजन गर्ने, बजेट कहाँ कति खर्च गर्ने भनेर बजेटको कामको निर्णय पनि यही जेनरल एसेम्बलीले गर्छ। सुरक्षा परिषदमा 10 अस्थायी सदस्य, 5 त भइहाल्छ र 5 प्लस 10 हुन्छ र 10 अस्थायी सदस्य, 5 त स्थायी भइहाल्छ, त्यो चाहिँ 5 चाहिँ, र अस्थायी सदस्य जुन हुन्छ 2-2 वर्षमा चेन्ज हुने, त्यसको चाहिँ अस्थायी सदस्यको पनि निर्णय यही जेनरल एसेम्बलीले गर्छ। अनि अर्को चाहिँ यो छ इकोसोकको सदस्यको चुनाव पनि यसैले गराउँछ। इकोनोमिक्स एन्ड सोसल काउन्सिलिङको जुन सदस्य हुन्छ, सदस्यको सदस्यता कुन कुन देशले लिने त्यसको पनि यसैले गर्छ र यसको विस्तृत यही टपिक्समा तपाईँहरूलाई पछि मैले भन्नेछु। अब युएन महासचिवको चुनाव पनि यही जेनरल एसेम्बलीले गर्छ, युएनको महासचिव र आइसिजेको जजको चुनाव पनि यही जेनरल एसेम्बलीले गर्छ। वर्षको एकपटक मिटिङ हुन्छ, यो वर्षै पछि एकपटक मिटिङ हुन्छ। यो चाहिँ सेप्टेम्बरमा सुरु हुन्छ र डिसेम्बरसम्म चल्छ। हेर्नु। अब अर्को दोस्रो नम्बरमा छ सुरक्षा परिषद। यो एकदमै इम्पोर्टेन्ट अङ्ग हो, सेक्युरिटी काउन्सिलिङ भन्छ यसलाई। सुरक्षा एवं शान्तिको लागि यसले बढी काम गर्छ। यसमा 15 मेम्बर्सहरू हुन्छन्, 5 प्लस 10, 5 चाहिँ पर्मानेन्ट र 10 चाहिँ टेम्पोररी हुन्छन्। यसमा भिटो निषेधिकार, 5 देशहरूमा यो भिटो निषेधिकार भन्ने हुन्छ। यो चाहिँ काम नगर्ने अधिकार हुन्छ, काम गराउने होइन, काम नगराउने अधिकार चाहिँ यसमा हुन्छ। यो चाहिँ आदेशात्मक संस्था, कम्पल्सरी रेजुलेसन भन्छ। यो चाहिँ आदेशात्मक, आदेश दिने, कमान्ड दिने हुन्छ। यसले गर भनेपछि गर्ने, त्यस्तो टाइपको संस्था काम गरिरहेको हुन्छ यसले। यो 14 दिनमा एकपटक बैठक गर्छ, किनभने यो इमर्जेन्सी टाइपको हुन्छ र 14 दिनमा एकपटक यसले बैठक गरिरहेको हुन्छ। यो चाहिँ अल्फाबेटिकली आधारमा जस्तै अमेरिका एबिसी भनेर यसले चाहिँ यसको चाहिँ मेन हेड बैठकको छानिरहेको हुन्छ। यसले चुनाव गर्दैन, यो अल्फाबेटिक आधारमा रोटेसनमा गरिरहन्छ। यदि कुनै पनि निर्णय लिनु पर्यो भने 5वटा पर्मानेन्ट मेम्बर चाहिन्छ र 10वटा मध्ये 4वटाबाट 9वटा चाहिँ 9वटा देशले चाहिँ एउटा निर्णय गर्नु पर्यो भने 9वटा देश चाहिन्छ। 5वटा देश त पर्मानेन्ट चाहिहाल्यो र यो 10वटा देशमा चाहिँ 4जनाले मात्रै हुन्छ भनेपछि 4वटा देशले मात्रै हुन्छ भन्यो भने पनि त्यो चाहिँ एप्रुभ हुन्छ। र इम्पोर्टेन्ट भनेको यो पाँचवटा देश भयो, अरू भनेको नन इम्पोर्टेन्ट भयो। अब 5वटा पर्मानेन्ट मेम्बरहरू चाहिँ एबिसी एफआर भन्ने हुन्छ। ए भनेको अमेरिका, बी भनेको ब्रिटेन, सी भनेको चाइना र एफ फ्रान्स र रसिया हुन्।
त तेस्रो नम्बरमा छ सचिवालय, सेक्रेटरिएट। यसको काम चाहिँ प्रशासनिक अङ्ग हो। यो चाहिँ प्रशासनिक सम्बन्धी सबै काम गर्छ, सबै अङ्गहरूलाई मद्दत गर्ने काम गर्छ। यसमा चाहिँ मेन भनेको महासचिव हुन्छ। महासचिव चाहिँ यसले चाहिँ विश्व नै हेरिरहेको हुन्छ। अहिलेको चाहिँ महासचिव हुन्छ एन्टोनियो गुटेरेस, जुन चाहिँ पोर्चुगल देशका हुनुहुन्छ। यसले कागजी कामहरू सबै गर्छ, विभिन्न किसिमका कन्फरेन्सहरू गर्ने भयो, डाटाहरू कसैले माग्यो भने डाटाहरू दिने कामहरू भयो तथा सबै प्रकारका कागजी कामहरू चाहिँ यसले गर्ने गर्छ यसको सेक्रेटरी। यो चाहिँ एकदम मेन सबैभन्दा ठुलो महासचिव हुन्छ र यो महासचिवको चुनावद्वारा छानिन्छ। चुनाव चाहिँ सेक्रेटरी काउन्सिलिङमा जुन 5वटा मेन अङ्गहरू प्रमाणित अङ्गहरू छन् नि, तिनीहरूले चाहिँ सिफारिसको आधारमा चाहिँ महासचिवको चुन्ने गर्छन्। मेन चाहिँ त्यही 5वटा अङ्गै हुने भए। अब त्यसको सिफारिसमा चाहिँ महासचिव चुन्ने गर्छ। यो चाहिँ कतिपटक चाहिँ प्रश्नमा सोधिरहेको हुन्छ कि महासचिव कसरी चुनिन्छ भनेर, सचिवालयमा आमसभाबाट चुनिन्छ कि अथवा त्यो सेक्रेटरी काउन्सिलको चाहिँ सिफारिसबाट महासचिव चुनिन्छ भनेर सोधिरहेको हुन्छ। तपाईँहरूले चाहिँ यति बुझ्नु कि यो महासचिव चाहिँ सेक्रेटरी काउन्सिलिङको सिफारिसबाट जनरल एसेम्बलीले छान्ने हो। अर्को 4 नम्बरमा छ इन्टरनेसनल कोर्ट अफ जस्टिस, जुन चाहिँ यसलाई चाहिँ न्यायिक अङ्ग भनेर चिनिन्छ। यसमा चाहिँ 15 जजेसहरू इलेक्टेड गरेर चाहिँ चुन्ने गर्छ, जुन चाहिँ जेनरल एसेम्बली र सेक्रेटरी एसेम्बली दुवै अङ्गहरू मिलेर चाहिँ यसलाई 15वटा जजहरू, त्यो चाहिँ छुट्टा छुट्टै देशहरूको चाहिँ हुन्छ, एउटै देशको दुईजना चुन्न मिल्दैन। जुन युएनसँग सम्बन्धित छ तिनीहरूको चाहिँ कुनै एउटा देशबाट एकजना गरी जम्मा 15जना जजहरू हुन्छन् र यो चाहिँ 9 वर्षको लागि चुन्ने गर्छन्। यो चाहिँ न्यायिक अङ्ग हो, सबभन्दा ठुलो कोर्ट विश्वको अन्तर्राष्ट्रिय कोर्ट, जुन सबभन्दा ठुलो कोर्ट भनेर यसलाई चिनिन्छ। न्याय नपाए गोर्खा जानु भने जस्तो चाहिँ यो लास्टको चाहिँ यो देश देशको ठुल्ठुलो मुद्दा सबभन्दा ठुलो कोर्ट चाहिँ विश्वको चाहिँ न्याय अङ्ग चाहिँ न्याय खोज्ने र न्याय दिने चाहिँ अङ्ग चाहिँ यो इन्टरनेसनल कोर्ट अफ जस्टिस हो। र एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो चाहिँ 6वटा अङ्गहरू जम्मा छन्। त्यो 6वटा अङ्गकोमा 5वटा चाहिँ यसको चाहिँ हेडक्वार्टर अफिसहरू चाहिँ कहाँ छ त? न्युयोर्क युएसमा छ। र 5वटा बाहेक यो 4 नम्बरमा पर्ने इन्टरनेसनल कोर्ट अफ जस्टिसको चाहिँ हेडक्वार्टर कहाँ छ? यसको चाहिँ हग भन्ने ठाउँमा छ। हग, यो peace palace in the Hague भन्ने नेदरल्यान्ड्समा छ। यो सबै अरू योभन्दा बाहेकको चाहिँ कहाँ छ? USA, New York. अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यसको चाहिँ अफिसियल ल्याङ्ग्वेज दुईटा छ, इङ्ग्लिस र फ्रेन्च। अनि अहिले अघि हामी 6वटा ल्याङ्ग्वेज पढाएको थियौँ अरू हलमा, यसको चाहिँ मात्रै चाहिँ दुईटा ल्याङ्ग्वेज चाहिँ प्रयोग हुन्छ। र यो 9 वर्षको एउटा जजको 9 वर्षको लागि छान्छ भने यो 15वटा जज छान्छ र 15वटा जजबाट पनि एउटा अध्यक्ष छाने हुन्छ। र यसको मेन काम भनेको चाहिँ कसैलाई लडाइँ झगडा नहोस्, हुन नदिनको लागि र ठुलो स्तरको लडाइँ झगडा जुन देश देशको विवाद हुन्छ यो मिलाउने हेर्ने कामहरू चाहिँ यो अङ्गको हो।
अब 6 अङ्गको 5 नम्बरमा छ इकोनोमिक एन्ड सोसल काउन्सिलिङ, यसलाई सर्टकटमा इकोसक पनि भनिन्छ हैन, आर्थिक तथा सामाजिक परिषद नेपालीमा भन्नुपर्दा। यसको मेन काम चाहिँ युएनको सेन्ट्रल प्लेटफर्ममा बसेर reflected, debated and innovative thinking on sustainable डेभलपमेन्टमा चाहिँ यसले काम गर्छ। अर्को एउटा काम छ work toward 3 diamonds of suitable. यसले चाहिँ 3 डायमन्ड्स अफ सुटेबलमा बसेर काम गर्छ, economics, social and environment, 3 डायमन्ड्समा बसेर यसले काम गर्ने भयो। अनि यसको एउटा अर्को रेस्पोन्सिबिलिटी छ, के के रेस्पोन्सिबिलिटी गर्छ भने यसले चाहिँ फ्लो अप गर्छ हैन। फ्लो अप चाहिँ केमा गर्छ भने अब मेजर युएन कन्फरेन्सहरू जति हुन्छन्, समिटिसहरू हुन्छन् हैन, समिट्सहरू, फ्लो अप भन्नाले कति काम भयो, कति बाँकी छ, कन्फरेन्सहरू कहाँ गर्ने, के गर्ने, यसको चाहिँ फ्लो अप यसले गरिरहेको हुन्छ। र यसमा चाहिँ 54वटा मेम्बरहरू छन्, 54 देशका मेम्बरहरू छन् यसमा। र ओभरल्यापिङ 3 वर्षको टर्म हुन्छ। र यसको चाहिँ हेड अफिस चाहिँ कहाँ छ भने न्युयोर्क अमेरिकामा छ। नेक्स्ट अर्को छ ट्रस्टिसिप काउन्सिलिङ। अब यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यो चाहिँ अहिले।